Title sponsor Pathshala School, New Baneshwar, Kathmandu. Sponsored by ACCA, Think Ahead. Powered by Himalayan White House IB World School, Tinkune, Kathmandu. In association with ADU Sanjal and ADUparty.com. Supported by Certified College of Accountancy, Thapagaun, New Baneshwar, Kathmandu.
नमस्कार दर्शकवृन्द, कार्यक्रम सार्थक शिक्षामा म नारायण आचार्य यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हामीले कार्यक्रम सार्थक शिक्षा मार्फत शिक्षाका विविध पक्षहरूका विषयमा चर्चा गर्दै आइराखेका छौँ। आज हामीले शिक्षा क्षेत्रको समग्र चर्चा परिचर्चा गर्न गइराखेका छौँ। यो एकजना अनुभवी र लामो समयबाट शिक्षा क्षेत्रमा पत्रकारिता गरिराख्नु भएको व्यक्तित्व हुनुहुन्छ, शिक्षा पत्रकार, खबर एजुकेसन.कमका सम्पादक संस्थापक लक्ष्मी प्रसाद ढकाल। म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सर, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद सर। धन्यवाद सरलाई।
आरामै हुनुहुन्छ?
ठिकै छ सर।
अनि सरलाई मैले एकजना शिक्षा पत्रकारको रूपमा यो कार्यक्रम सार्थक शिक्षामा सानो बसाइ गरौँ भनेर आमन्त्रण गरेँ। सर अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले हामी अब शिक्षा पत्रकार भइसकेपछि त अब शिक्षा क्षेत्रकै विषयवस्तुमा चाहिँ अलिकति गहन तरिकाले अध्ययन गरौँ र यसलाई परिवर्तन कसरी गर्न सकिन्छ र शिक्षा प्रणालीलाई कसरी परिवर्तन गर्न सकिन्छ, नेपालको शिक्षालाई कसरी सुधार गर्न सकिन्छ भन्ने विषयवस्तुमै खोजमूलक पत्रकारिताहरू गरिराखेका छौँ। र यो सँगसँगै हामीले नेपालको शिक्षा र एउटा पत्रकारिता दुईटा विषयवस्तुलाई सँगै जोडेर मिडियाले लेख्ने मात्रै हो कि सरकारवालाहरूलाई अथवा विज्ञहरूलाई अथवा नीति निर्माताहरूलाई हामीले प्रश्न उठाउने अथवा एकै ठाउँमा बसेर यो किन भएन भनेर उहाँहरूसँग छलफल गर्ने हो भन्ने विषयवस्तुमा अलिकति बढी केन्द्रित भएका छौँ। त्यो हिसाबले गर्दाखेरि पनि विगत केही वर्षदेखिबाट हामीले अन्तर्क्रिया कार्यक्रमहरू गरिराखेका छौँ विभिन्न विषयवस्तुमा। र केही दिन अगाडि पनि हामीले पाठ्यक्रम विकास केन्द्रसँग सरकारवालाहरू राखेर हामीले छलफल गरेका थियौँ। त्यसको कार्यक्रमको उद्देश्य के थियो भने पाठ्यक्रम विकास केन्द्रले पाठ्यक्रम परिमार्जन गर्दै गर्दाखेरि हाम्रो देशलाई सुहाउँदो पाठ्यक्रम कस्तो हो त, हामीले कसका लागि पाठ्यक्रम निर्माण गरिराखेका छौँ र त्यो कस्तो भयो भने प्रभावकारी तरिकाले चाहिँ प्रयोगमा लिएर आउन सकिन्छ भन्ने विषयवस्तुमा अस्ति भर्खर पनि हामीले छलफल गरेका थियौँ। लगायत विश्वविद्यालयका विषयमा हामीले नै नेपालमा पहिलोपटक सबै विश्वविद्यालयका उपकुलपतिहरूलाई सँगै राखेर एकै ठाउँमा राखेर छलफल विश्वविद्यालय शिक्षा सुधारको लागि चाहिँ कहाँबाट सुरु गर्नुपर्छ भनेर हामीले छलफल पनि चलायौँ। यो सँगसँगै अरू विभिन्न विषयवस्तुहरूमा शिक्षा ऐन बन्दै गरेको शिक्षा ऐनको विषयमा छलफल चलायौँ। र खास यी विषयवस्तु हामीले मिडियाले किन उठाइराखेका छ भन्ने कुराहरू अझ मैले यहाँलाई प्रश्न पार्न चाहेँ। मिडियाले लेख्ने मात्रै होइन, हामीले खोज्ने मात्रै होइन, ती जस जसले जिम्मेवार लिएर बस्नु भएको छ शैक्षिक संस्थाहरूको, उहाँहरूलाई बोलाएर हामीले प्रश्न उठायौँ भने, एकपटक होइन बारम्बार उहाँहरूसँग प्रश्न खोज्यौँ भने र यहाँनिर यस्तो छ है, यसलाई चाहिँ यसरी सुधार्नुपर्छ भनेर देखाउन मिडियाले देखाउन सक्यो भने नेपालको शिक्षा प्रणाली सुधार हुन्छ होला भन्ने हिसाबले चाहिँ अहिले हामीले यी विविध विषयवस्तुहरूमा अलिकति बढी र खोजमूलक शिक्षा पत्रकारितामा लागिरहेका छौँ।
अब यहाँले चाहिँ भन्नुभयो हामीले विभिन्न खालका सेमिनारहरू गऱ्यौँ, गोष्ठीहरू गऱ्यौँ, अनि उच्च पदस्थ चाहिँ शिक्षासँग सरोकार राख्ने व्यक्तित्वहरूसँग कुराकानी गऱ्यौँ।
हजुर।
अब यसबाट चाहिँ आउटकम, अब यहाँको कार्यक्रमहरू हेर्दाखेरिमा समग्रमा शिक्षा क्षेत्रलाई दिशा निर्देश गर्ने हिसाबबाट यहाँ अगाडि बढिराख्नु भएको छ, तर त्यसको उपलब्धिलाई कसरी हेर्नु भएको छ?
अब यो आज हामीले अन्तर्क्रिया अथवा यस्ता खालका विविध कार्यक्रमहरू राखेर भोलि यसको परिवर्तन हुन्छ भन्ने अपेक्षा हामीले गरेका छैनौँ। यो एउटा निरन्तर चलिरहने प्रक्रिया हो र शिक्षा यस्तो विषयवस्तु हो अथवा शिक्षा क्षेत्र यस्तो क्षेत्र हो जुन क्षेत्र चाहिँ आज काम गर्दाखेरि भोलि परिवर्तन भइहाल्छ भनेर देखिने ठाउँ पनि होइन, समय लाग्छ, केही समय लाग्छ होइन।
समय लाग्छ।
र केही वर्षदेखिबाट हामीले यहाँले सोधेकै प्रश्नमा जाँदाखेरि केही वर्षदेखि हामीले गरिराखेको जस्तै अहिले चाहिँ प्रारम्भिक बाल विकासको त्यसको व्यवस्थापन र नियमन गर्नुपर्छ भनेर मन्त्रालयले अहिले कार्यदल बनाइराखेको छ।
यो हामीले 2-3 वर्ष पहिलादेखि उठाइराखेको विषयवस्तु हो होइन। र यो प्रारम्भिक बाल विकास नेपालमा कति छन् भन्ने कुरा पनि राज्यसँग त्यो सङ्ख्या छैन, कसरी सञ्चालन भइरहेका छन् भन्ने पनि त्यो देखिएन होइन। र स्थानीय तहले पनि कतिलाई हामीले दियौँ, उनीहरू कसरी सञ्चालनमा छन् भनेर नियमन गरेको पनि देखिएन, मनलाग्दी तरिकाले चलेको सञ्चालन भएको देखियो। त्यो हिसाबले गर्दाखेरि यसलाई व्यवस्थापन गर्नुपर्छ। शिक्षाको जग हामीले प्रारम्भिक बाल विकास भन्ने, तर त्यही जगलाई चाहिँ हामीले व्यवस्थापन र नियमन गरेनौँ भने नेपालको शिक्षा प्रणाली कसरी सुधार हुन सक्छ भन्ने हिसाबले गर्दाखेरि हामीले यो विषयमा उठाइराखेको विषयवस्तु हो। र अहिले भर्खर पनि नेपाल सरकारले शिक्षा मन्त्रालयले यो कार्यदल बनाएर यसको अध्ययन गर्दैछ। यो एउटा खालको उपलब्धि भनौँ। त्यस्तै गरेर हामीले अर्को उठाएको विषयवस्तु के थियो भने शैक्षिक परामर्श क्षेत्रलाई किन हामीले यसरी व्यवस्थापन गरिराखेका छैनौँ। नेपाल शिक्षा मन्त्रालयले 74-75 सालदेखिबाट शैक्षिक परामर्श संस्थाहरूलाई उहाँहरूको नवीकरण नगरिकन सञ्चालन गर्न दिइरहेको अवस्था छ। यसको अर्थ चाहिँ शैक्षिक परामर्श संस्था कानुनी हिसाबले हेर्ने हो भने अहिले पनि कानुनी हिसाबले हेर्ने हो भने गैर कानुनी देखिन्छ, छैनन् होइन।
वैधता प्राप्त छैन।
त्यो कसका कारणले भन्दाखेरि शिक्षा मन्त्रालयले नै नवीकरण नगरिदिएका कारणले। यो किन भयो भन्दाखेरि शैक्षिक परामर्श संस्थाहरू प्रदेशमा रहने कि सङ्घीय सरकार अन्तर्गत रहने भन्ने कुराको अलमलका कारणले गर्दाखेरि यो नवीकरण हुन सकेन। र यो विषयवस्तुमा हामीले नवीकरण गराउने एउटा प्रक्रिया थालनी गर्नुपर्छ शिक्षा मन्त्रालयले भनेर बारम्बार उठाइरहेको विषयवस्तु हो। शैक्षिक परामर्श संस्थाहरूलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ, नियमन गर्नुपर्छ भनेर उठाइरहेको विषयवस्तु हो। त्यो हिसाबले गर्दाखेरि अघिल्लो शिक्षा मन्त्री सुमना श्रेष्ठ हुँदाखेरि यसको प्रारम्भ गर्नुभएको छ। यो हामीले उठाइरहेको विषयवस्तु हो र लेखिरहेको विषयवस्तु हो। र पछिल्लो समयमा उठाइरहेको विषयवस्तु भनेको शैक्षिक परामर्श संस्थाहरूलाई नियमन गर्नुपर्छ, उहाँहरूलाई यदि निर्देशिका छ भने निर्देशिका मार्फत चाहिँ उहाँहरूको अनुगमन हुनुपर्छ भनेर उठाइराखेका छौँ र त्यो अनुसार चाहिँ शिक्षा मन्त्रालय अघि बढिराखेको अवस्था छ। यस्ता विविध धेरै विषयहरू छन् होइन। र विश्वविद्यालयकै हकमा भन्ने हो भने पनि हामीले बारम्बार 2-3 वर्ष अगाडिदेखि हामीले उठाइरहेको विषयवस्तु के थियो भने अबको 5-7 वर्षपछि हाम्रा विश्वविद्यालय खाली हुन्छन् होइन। र ती विश्वविद्यालयमा विद्यार्थीको आकर्षण भइराखेको अवस्था छैन, परिवर्तन गर्नुपर्छ। जसले विद्यार्थीहरूले जुन खालको विषयहरू खोजिराख्नु भएको छ, कार्यक्रमहरू खोजिराख्नु भएको छ, ती कार्यक्रमहरू विश्वविद्यालय निर्माण गर्नुपर्छ भनेर उठाइरहेको विषयवस्तु हो। त्यो अन्तर्गत हामीले उठाएको एउटा विषयवस्तु, जोरदार तरिकाले उठाएको विषयवस्तु भनेको नेपालमा शिक्षकहरूको अभाव एकदमै टड्कारो विषयमा उठिरहेको अवस्था छ। र शिक्षक कस्तो बन्ने भन्ने खालको, कस्तो शिक्षकलाई चाहिँ शिक्षा क्षेत्रमा लिएर आउने, शिक्षण पेसामा लिएर आउने भन्ने विषयवस्तु पनि हो। र विश्वविद्यालयले शिक्षाशास्त्र संकाय अन्तर्गत अब हाम्रा शिक्षकहरूलाई चाहिँ बेग्लै खालका कोर्सहरू निर्माण गरेर शिक्षकहरूलाई दिनुपर्छ भन्ने खालको विषयवस्तु पनि उठाइरहेका छौँ। त्यो अन्तर्गत पहिला काठमाडौँ विश्वविद्यालयले गरिरहेको अवस्था थियो भने अहिले अरू विश्वविद्यालयहरूलाई नै यसलाई ग्रहण गरेर अगाडि बढिराखेको अवस्था छ र त्यसै अनुसारको कार्यक्रमहरू उहाँहरूले निर्माण गरिराख्नु भएको छ। यी धेरै पक्षहरू छन्।
यहाँहरूले निकै सवालहरू उठाइराख्नु भएको छ होइन, तर जस्तो सरकारको स्थिरताका कुराहरू पनि होलान्, सरकार बारम्बार परिवर्तन भइराख्नाले अघि भन्नुभयो शिक्षा मन्त्री केही समय हुनुहुन्छ, फेरि अर्को शिक्षा मन्त्री आइहाल्नुहुन्छ, त्यसले गर्दाखेरिमा पनि त्यो कार्यक्रमको निरन्तरतामा केही प्रश्नहरू उठ्छन्।
हजुर।
अब यस्ता गम्भीर सवालहरू यहाँहरूले उठाइराख्नु भएको हुन्छ, शिक्षा पत्रकारिता गरिराख्नु भएको छ, तर यहाँहरूकै अस्तित्वको सन्दर्भमा यहाँहरू हिँड्न डुल्नदेखि लिएर यहाँहरूको जीविकोपार्जनको पक्ष होइन, एउटा शिक्षा पत्रकार भएर हामीले चाहिँ नि पत्र पत्रिकाहरू चलाइराख्दाखेरिमा, यो इस्युहरू उठाइराख्दाखेरिमा हाम्रा चुनौतीहरू के कस्ता देख्नु भएको छ?
अब सबैभन्दा पहिलो चुनौती त शिक्षा क्षेत्रमा देखिएको सबैभन्दा पहिला चुनौती हामीले पछिल्लो समयमा कुनै पनि सूचना दिनको लागि चाहिँ मिडिया नै चाहिन्छ भन्ने खालको वातावरण सिर्जना छैन भनौँ न। एक हिसाबले अहिले सोसल मिडियाहरू जति पनि छन् होइन, सोसल मिडियाबाट सूचनाहरू गइरहेको देखिन्छ। त्यसको अर्थ के हो भने मिडियाबाटै कति बेला समाचार आउला अथवा यो इन्फर्मेसन आउला र हामीले थाहा पाउला भन्ने अवस्था अहिलेको अवस्था छैन होइन। अब हाम्रो चुनौती, मुख्य चुनौती भनेको त्यो बाहेक हामीले खोजमूलक पत्रकारिता नै गर्नुपर्छ। शिक्षा क्षेत्र फेरि यस्तो खालको क्षेत्र हो जहाँ चाहिँ हामीले जस्तै राजनीतिक तिरका समाचारहरू भयो भने अन्तबाट पनि लिएर आएर हामीले हाल्न सक्छौँ होइन। र अरू विविध होइन स्पोर्ट्सको कुराहरू गर्ने भने खेलकुदतिरका पनि त्यो खालको हुन सक्ला होइन, आर्थिक पनि त्यो खालको हुन सक्ला। तर शिक्षा क्षेत्रमा हामीले आफैले कलम नचलाएसम्म यसमा चाहिँ समाचार बन्दैन। त्यो हिसाबले पनि अर्को एउटा यो पाटो रह्यो। अर्को पाटो भनेको सोसल मिडियाहरूले समाचार त दिइराखेकै हुन्छन् नि, सामान्य जानकारी त दिइराखेकै हुन्छन् नि, तर मान्छेहरूले अथवा पाठकहरूले कस्तो खोज्नुहुन्छ भने उहाँहरूले अलिकति खोजमूलक गहन आइदियोस् होइन, हामीले स्टडी पढ्ने खालको भइदियोस् भन्ने अपेक्षा गर्नुहुन्छ। त्यसका लागि खोज्नुपर्छ, अनुसन्धानमुखी बनाउनुपर्छ होइन। त्यो हिसाबले पहिलो चुनौती भनेको त अलिकति हाम्रो स्रोतमै छ भनौँ न, खोजमूलकमै जानुपर्छ भन्ने खालको देखिन्छ एक हिसाबले। अर्को चुनौती भनेको आर्थिक सवालमा पनि चुनौती छ होइन। आर्थिक सवालमा कसरी चुनौती छ भने अब शिक्षा क्षेत्र अहिले पनि नेपाल सरकारको प्राथमिकतामा शिक्षा क्षेत्र परेको छैन। बाटोघाटोको हिसाबले हेर्ने हो भने होइन, अब अरू विकासका निर्माणका सवालहरूमा हेर्ने हो भने राजनीतिक दलहरूले नै उठाउने, उहाँहरूको घोषणापत्रहरूमा राख्ने विषयवस्तु त यो छ। उहाँहरूले शिक्षालाई आफ्नो घोषणापत्रमा राखे तापनि प्राथमिकता, व्यवहारमा प्राथमिकता राखेको देखिँदैन। यो कहाँनिर मैले जोड्न खोजेको भने आर्थिक सवालमा पनि हाम्रो यो शिक्षा पत्रकारिताको उसमा चाहिँ चुनौती अर्को देखिन्छ। त्यही हिसाबले गर्दाखेरि अलिकति खोजमूलक बेसबाट गयौँ र निड बेस, पाठकले के खोजेको छ र स्थानीय तहमा के समस्या छन् र त्यसलाई हामीले कस्तो खालको समाधान दिन सक्छौँ भन्ने खालको अलिकति मिडियाले एउटा खालको मार्गनिर्देशन गर्न सक्यो भने।
यहाँनिर नै लक्ष्मी सर, जस्तो यहाँहरूले यत्रो लामो समयबाट पत्रकारिता गर्नुभएको छ, यसका चुनौतीहरू समस्याहरू यहाँहरूलाई थाहा छ। अनि जस्तो कुनै पनि शिक्षण संस्थादेखि लिएर विश्वविद्यालयको सङ्ख्या पनि यति धेरै छ होइन, नियमनकारी निकायहरू पनि धेरै छन् होइन, र स्वयं शिक्षा मन्त्रालय, यिनीहरूले चाहिँ नि यो शिक्षाको यहाँले भने जस्तो खोजमूलक पत्रकारिताको लागि भनेर निश्चित बजेट छुट्याउने व्यवस्था गर्नको लागि यहाँहरूले कोही कतै आवाज उठाएको त पाइएको छैन।
छ।
यो भएदेखि त एउटा मान्छेहरूलाई प्रेरणा पनि हुन्थ्यो र एउटा टिक्ने एउटा बाटो पनि हुन्थ्यो र अलि अलि क्रिएटिभ कुराहरू, रचनात्मक कुराहरू पनि आउन सक्थे। अनि यो सन्दर्भमा यहाँहरूले कुरा उठाउनु भएको छैन।
अब हामीले अलिकति फरक तरिकाले काम गरिरहेका छौँ भन्नु पर्यो। कसरी काम गरिरहेका छौँ भने यो हाम्रो समाज अथवा हाम्रो शिक्षा क्षेत्रमा जतिले पनि काम गरिराख्नु भएको छ अथवा हाम्रा त्यस्ता खालका हजुरले अहिले जुन विश्वविद्यालय लगायतका संस्थाहरू भन्नुभयो, उहाँहरूलाई अहिले पनि हामी मिडियाबाट हाम्रा म्यासेजहरू लिएर जानुपर्छ भन्ने खालको धारणा अहिले पनि छैन। यसको उदाहरण मैले के दिन चाहेँ भने नेपालमा अमेरिका, क्यानाडा, अस्ट्रेलिया लगायतका विश्वविद्यालयहरू नेपालमा आएर हाम्रा विद्यार्थीहरूको घर घरमा पुगेर उनीहरूले मार्केटिङ गरेर होइन, विज्ञापन गरेर लिएर गइरहेको सवालमा यहाँलाई नै मैले एउटा प्रश्न के सोध्न चाहेँ भने कुन चाहिँ विश्वविद्यालय अहिलेसम्म विद्यार्थीहरूसँग जानुपर्छ, हाम्रा कार्यक्रमको विषयमा बुझाउनुपर्छ, यसका लागि एउटा माध्यम भनेको मिडिया हो र मिडियासँग हामीले सहकार्य गर्नुपर्छ भनेर गएको कुन चाहिँ यहाँले देख्नु भएको छ, कुन विश्वविद्यालय गइरहेको छ? अहिले पनि गोर्खापत्रमा सामान्य एउटा विज्ञापन छापेर सूचना दियौँ हामीले, विद्यार्थी आउँछन् अब भर्ना गर्नुपर्छ भनेर बसेको अवस्था छ। यो सवालले गर्दाखेरि यतातिर पनि हाम्रा लागि एउटा ठुलो एउटा चुनौती पनि हो।
हो, होइन, यो एकदम गम्भीर सवाल, गम्भीर सवाल यहाँले उठाउनुभयो।
तर हो
र जस्तो मानौँ न विश्वविद्यालयहरूको यहाँले चाहिँ अन्तर्क्रियाहरू, गोष्ठीहरू गर्दै गर्दा जस्तो यहाँले धेरै भिसीहरूलाई एकै ठाउँमा राखेर एउटा अन्तर्क्रियात्मक कार्यक्रम पनि गर्नुभयो। यहाँ हामीले साझा रूपमा उठाउनु पर्ने सवाल के छ भने भर्नाको बेलामा विदेशी विश्वविद्यालयबाट त्यहाँका चाहिँ भिसीहरू होइन, त्यहाँका डिनहरू आफै भर्नाको प्रचार प्रसारका लागि यहाँ काठमाडौँमा आएर बसेका हुन्छ, देशभरि घुमेका हुन्छन्। अनि हाम्रा विश्वविद्यालयका पदाधिकारीहरू के गरिरहेका हुन्छन्, यहाँले भने जस्तो गोर्खापत्रमा अथवा कुनै चाहिँ उसमा सानो सूचना निकालिदिने अनि बस्ने। त्यो कारणले पनि अब हामीले कति विद्यार्थीहरूलाई यहाँ नेपालका विश्वविद्यालयमा भर्ना गर्न सकौँला होइन,
सरले भनेको एउटा उदाहरण मैले के दिन चाहेँ भने हामीले हाम्रो मिडियाले समाचार मात्रै पनि लेख्दैन, मैले अघि पनि भने हामी रिसर्चमा पनि अलिकति जान्छौँ र हामीले के रिसर्च गऱ्यौँ भने एउटा विद्यार्थीलाई गएर सोधौँ उसले नेपालका विश्वविद्यालयको नाम कति भन्छ, उसले विदेशी विश्वविद्यालयको नाम कति भन्छ भन्दाखेरि उसले दुई तिनवटा भन्दा बढी विश्वविद्यालयको नाम, नेपालका विश्वविद्यालयको नाम उसले भन्न सक्दैन होइन।
भन्न सक्दैन।
र उसले विश्वविद्यालयको नाम भनिहाल्यो भने पनि विश्वविद्यालयभित्र कार्यक्रम के के छन् र कस्ता कस्ता कार्यक्रम छन् भन्ने कुरा उसले बुझाउन्न। तर उसले विदेशी विश्वविद्यालयको विषयमा सबै कुराहरू जानिराखेको हुन्छ। यसमा दुईटा पाटो सरले उठाएको विषयमा मैले देखेको दुईटा पाटो देखेँ है सर। एउटा कुरा चाहिँ नेपालमा अलिकति यो सुशासन नहुनु अथवा नेपाल सरकारले भएर पनि त्यसलाई भएका नियमहरूलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन नगर्नु। किनभने विदेशी विश्वविद्यालयका भिसीहरू नेपालमा आउनको लागि केही प्रक्रियाहरू छन्, त्यो प्रक्रिया पुरा गरेको छ कि छैन भनेर त्यसको अनुगमन गर्ने हाम्रो निकायले गरिरहेको प्रभावकारी रूपमा गरिरहेको छैन। शिक्षा मन्त्रालयको उच्च शिक्षा महाशाखाले हेर्नुपर्ने हो, त्यो पनि त्यति खालको प्रभावकारी रूपमा गरेको देखिएन होइन। अर्को भनेको हाम्रै विश्वविद्यालयका भिसीहरू ती विद्यार्थीहरूसँग आफै गएर मैले उहाँहरूलाई गएर परामर्श दिनुपर्छ, उहाँहरूलाई चाहिँ अलिकति मोटिभेसन स्पिच दिनुपर्छ भनेर अब सोच्ने कि नसोच्ने होइन। म भिसी म त्यहाँ जानु हुँदैन भन्ने खालको परिकल्पना अथवा त्यो सोचेर विश्वविद्यालयभित्रै बसेर त हुँदैन। त्यो हिसाबले गर्दाखेरि अहिले पछिल्लो समयमा हामीले केही विश्वविद्यालयका भिसीहरूलाई चाहिँ यसरी जाउँ, विद्यार्थीमा जाउँ, हामी विद्यार्थीलाई बुझाउँ भनेर पनि भनिराखेको अवस्था छ र केही जान पनि तयार हुनुहुन्छ। जस्तै काठमाडौँ विश्वविद्यालय त्यस्तोमा जाउँ भन्ने खालको हिसाबले गरिराख्नु भएको छ, उहाँहरू गइ पनि राख्नु भएको छ, अरू विश्वविद्यालयहरू गएको देखिएको छैन। त्यसले गर्दाखेरि यो दुइटै पाटोलाई चाहिँ अलिकति शिक्षा मन्त्रालय र तत्त जो जो सम्बन्धित सरोकार अथवा संस्थाहरू छन् उहाँहरूलाई चाहिँ यसलाई अलिकति गम्भीर तरिकाले लिनुपर्छ र विद्यार्थीहरूसँग पुग्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र विद्यार्थीहरूसँग अब हामी पुगेनौँ भने हाम्रो विश्वविद्यालयको बारेमा सम्बन्धन प्राप्त कलेजहरूले नै दिएको विज्ञापनका आधारमा, परामर्शका आधारमा, जानकारीका आधारमा विश्वविद्यालयमा विद्यार्थी आउँछन् र हाम्रोमा यति विद्यार्थी सङ्ख्या छन् भनेर विश्वविद्यालयले नाक फुलाउने समय अब समाप्त हुँदैछ भनौँ न, एक हिसाबले त्यो त्यतातिर गइरहेको अवस्था छ। त्यही भएर अब चाहिँ हामी जानुपर्छ, विद्यार्थीमा जानुपर्छ, परामर्श दिनुपर्छ र विद्यार्थीहरूलाई बुझाउनुपर्छ कि अन्तर्राष्ट्रिय स्तरका कार्यक्रमहरू हामीसँग पनि छन्, हामीले समयमै तालिका निर्धारण गर्छौँ, समयमै परीक्षा लिन्छौँ र समयमै नतिजा निकाल्छौँ भनेर विश्वविद्यालयले गएर विद्यार्थीहरूलाई चाहिँ अब सम्झाउनुपर्छ र त्यो उहाँहरूलाई ग्यारेन्टी गर्नुपर्छ, अनि मात्रै विद्यार्थीले विश्वास गर्ने अवस्था चाहिँ छ।
छोटो विश्राम, त्यसपछि फेरि हामी जोडिने। विश्राम पछाडि म यहाँलाई पुनः स्वागत गर्न चाहन्छु। अब यो एउटा चाहिँ गम्भीर सवाल, निजी क्षेत्रबाट शिक्षा क्षेत्रमा निकै ठुलो लगानी भएको छ होइन?
धन्यवाद सर।
धेरै लगानीकर्ताहरूले आफ्नो जीवनै त्यसमा लगाउनु भयो। अब अहिले सामुदायिक विद्यालयहरूको इन्फ्रास्ट्रक्चरदेखि लिएर अब शिक्षकहरू पनि क्वालिफिकेसन पनि पुगेका, ट्रेनिङ प्राप्त पनि र एउटा प्रक्रियाबाट शिक्षकहरू छानिन्छ। अब यो सन्दर्भमा सर पूर्व मेचीदेखि पश्चिम महाकाली सबैतिर घुमिराख्नु भएको, देखिराख्नु भएको हुँदाखेरिमा अब यो सामुदायिक विद्यालयहरूको स्तरोन्नति हुँदा यो संस्थागत विद्यालयहरूको भविष्य कस्तो देख्नु भएको छ?
सरलाई यो एकदमै गजबको विषय सरले उठाउनुभयो र मलाई एकदमै इन्ट्रेस्ट लाग्ने विषय पनि हो। पहिला थोरै सामुदायिक विद्यालयको अहिलेको अवस्थाको विषयमा यहाँलाई चर्चा गरेँ र अनि निजी विद्यालय, संस्थागत विद्यालयहरूतिरको थोरै कुरा सवाल उठाइयो भने अझ यो प्रश्नले न्याय पाउँछ जस्तो मलाई लाग्छ।
कृपया।
अहिले सामुदायिक विद्यालय सरले भने जस्तो ठ्याक्कै भौतिक संरचनामा सामुदायिक विद्यालयहरू अहिले अब्बल अथवा धेरै बनिसकेका छन्, राम्रा भइसकेका छन् होइन। र अब हामीले मेहनत गर्नुपर्ने सामुदायिक विद्यालयमा भनेको शिक्षकहरूलाई बनाउने हो होइन। शिक्षकहरू अहिले जुन शिक्षकहरू हुनुहुन्छ यसलाई चाहिँ अब हामीले हाम्रो पाठ्यक्रमले निर्धारण गरेको विषयवस्तु अन्तर्गत हाम्रा शिक्षकहरूले कसरी विद्यार्थीसँग ज्ञान हस्तान्तरण गर्न सक्नुहुन्छ भन्ने विषयवस्तुमा अलिकति राज्यले मेहनत गर्यो र यतातिर फड्को मारिदियो भने एउटा खालको सामुदायिक विद्यालयहरू सुधार हुन्छन्। तथापि अहिले पनि धेरै सामुदायिक विद्यालयहरू एकदमै उत्कृष्ट विद्यालय भएर आइसकेको अवस्था छ र त्यही अनुसारको एउटा माहौल पनि बनिरहेको अवस्था छ र पछिल्लो समयमा भएर जानुभएका व्यक्तित्वहरूले पनि त्यसलाई बनाउनुपर्छ भन्ने खालको सोच चाहिँ अब बिस्तारै परिवर्तन हुँदैछ, आउँदैछ भनौँ न। अब यसको अलिकति कुनै समयमा निजी विद्यालयहरू भनौँ अथवा संस्थागत विद्यालयहरूले विद्यालयहरूप्रति अभिभावकको आकर्षण, विद्यार्थीहरूको आकर्षण भनेको एउटा अङ्ग्रेजी माध्यम थियो। तर अहिले सामुदायिक विद्यालयमा पनि अङ्ग्रेजी माध्यम आइराखेको अवस्था छ, पठन पाठन हुँदैछ होइन।
दुईटै माध्यममा पठन पाठन भइरह्यो।
र ती खालका क्रियाकलापहरू पनि सामुदायिक विद्यालयहरूले गरिराखेका छन् भने अब निजी विद्यालयहरू के भन्ने खालको प्रश्न पनि अर्को देखिएको छ। त्यो हिसाबले गर्दाखेरि अबको 5-7 वर्षमा हाम्रा संस्थागत विद्यालयहरू आफूलाई रूपान्तरण गरेनन् अथवा परिवर्तन गरेनन् भने करिब करिब 50% निजी विद्यालयहरू, संस्थागत विद्यालयहरू चाहिँ अब हराउने अथवा आफू चाहिँ यो क्षेत्रबाट बिट मारेर हिँड्नुपर्ने अवस्था देखिन सक्छ,
हजारौँको सङ्ख्यामा त अहिले पनि बन्द भइसकेका छन्।
भइसकेका छन् होइन पछिल्लो समयमा पनि। त्यो हिसाबले गर्दाखेरि अब पछिल्लो च्यालेन्ज भनेको एआई र च्याटजिपिटी जस्तो नयाँ टेक्नोलोजीहरू प्राविधिक उसमा चाहिँ आइसकेका छ होइन, त्यतातिर अब फड्को मार्नुपर्ने अवस्था देखिन्छ। त्यो सँगसँगै सामुदायिक विद्यालयहरूले आफूलाई पनि सुधार त गर्छन्। अब शिक्षकलाई अब पनि अर्को मैले हजुरसँग फोकस गर्न खोजेको के भने अब हामीले शिक्षक बनाउनुको विकल्प छैन। शिक्षक बनायौँ भने शिक्षा राम्रो बन्छ, स्कुल पनि राम्रो बन्छ। शिक्षक बनाउन सकेनौँ र पहिलाकै तरिकाले शिक्षकलाई कक्षा कोठामा गएर अनि त्यहीँ गएर त्यहीँ कुन पाठ पढाउने भनेर हेरेर अनि अब ब्ल्याकबोर्डमा केरेर अथवा ब्ल्याकबोर्डमा लेखेर अब शिक्षा सुधार हुनेवाला छैन, त्यो विद्यार्थीले पताउनेवाला पनि छैन। त्यो हिसाबले गर्दाखेरि अब शिक्षकमा लगानी गर्नुपर्छ, भौतिक संरचनाभन्दा शिक्षकमा लगानी गरेर योग्य र दक्ष शिक्षक लिएर आयौँ भने सबै कुराहरू परिवर्तन हुँदै जान्छ। नभए यही पाराले हामी जान्यौँ भने हाम्रो शिक्षा अहिलेको भन्दा पनि अझै खराब हुँदै जान पनि सक्छ।
अब यहाँ शिक्षक हामीले बनाउनु पर्छ भन्नु त भन्नुभयो, डाक्टर, इन्जिनियर, पाइलट अथवा जुन पेसामा जाने व्यक्तिलाई पनि शिक्षक त चाहियो, तर शिक्षण पेसाप्रति आकर्षण छैन।
चाहियो।
खास गरी यो नयाँ जेनेरेसनको मान्छेहरू त म शिक्षक हुन्छु, म शिक्षण पेसामा जान्छु भन्ने खालको अवस्था नै छैन।
हो हो हो।
अब यसमा के सल्लाह दिनुहुन्छ सर?
अब यसमा त राज्यको कमजोरी देख्छु सर। यहाँले जुन प्रश्न गर्नुभयो, अहिलेसम्म सामुदायिक विद्यालयका शिक्षकहरूको अझ बढी कुराहरू उठिरहेको अवस्थामा राज्यले सामुदायिक विद्यालयका शिक्षकहरूलाई एउटा सम्मानित पेसा हो है, तपाईँहरू अरू क्षेत्रमा जानभन्दा यो क्षेत्रमा चाहिँ तपाईँहरू अझ तपाईँहरूलाई चाहिँ तपाईँहरूको भविष्य चाहिँ यसमा बन्छ है भन्ने खालको अहिलेसम्म बनाएको स्थिति छैन होइन। एउटा पाटो त्यो रह्यो। अर्को पाटो भनेको अहिले पनि सामुदायिक विद्यालयमा 18-19 थरीका शिक्षकहरू हुनुहुन्छ, उहाँहरू आफ्ना माग मुद्दाको लागि जहिले पनि सडकमा आउने अवस्था छ, एउटा पाटो छ। ती 17-18 थरीका शिक्षकहरू हामीलाई आवश्यकता हो कि होइन, अथवा 17-18 थरीका शिक्षकहरू नबनाइकन एक दुई थरीका मात्रै शिक्षक बनाएर राज्यले एउटै प्रणालीबाट ती शिक्षकहरूलाई लिएर जान सक्यो भने एउटा शिक्षकहरूलाई गरेको राज्यले गरेको सम्मान पनि त देखिन सक्ला। अर्को कुरा भनेको जस्तै विद्यालय, सामुदायिक विद्यालयमा भएका विद्यालय कर्मचारीहरू अहिलेसम्म दरबन्दी छैन, उहाँहरूलाई दरबन्दी आवश्यकता हो कि होइन भन्ने कुरा पनि त राज्यले त त्यो कुरालाई त देखाउनु पर्यो नि त, त्यो बाटो त देखाउनु पर्यो, राज्य त प्रष्ट हुनु पर्यो नि त। यस सवालमा शिक्षक कस्तो हुने, कस्तो बनाउने अथवा शिक्षकलाई कसरी सम्मानित पेसा बनाउने भन्ने विषयमा चाहिँ राज्यले जुन खालको पछिल्लो समयमा जसरी शिक्षामा परिवर्तन गर्नुपर्छ भनिराखेको अवस्था छ, जसरी कर्मचारीलाई राज्यले सेवा सुविधा दिइरहेको अवस्था छ, त्यो अनुसारको शिक्षकलाई हामीले व्यवहार गरेका छौँ कि छैनौँ, राज्यले त्यो व्यवहार गरेको छ कि छैन, यो हेर्नुपर्छ। किनकि यो पेसा सम्मानित बनाउनै पर्छ। यो चाहिँ राज्यले अन्याय नै गरेको हो। एउटा मिडियाको आँखाबाट हेर्दाखेरि र हामीले भन्दाखेरि तिनै राज्यले दिएका कर्मचारीहरूलाई एउटा सेवा सुविधा छ, त्यही तहका शिक्षकहरूलाई चाहिँ एउटा सेवा सुविधा छ भनेपछि
किनभने उनीहरूको सन्दर्भमा निर्णय गर्ने सबै अधिकार कर्मचारीलाई भइदियो।
हो एउटा त्यो पाटो त छ नै होइन। कर्मचारी त्यो पनि कुन तहको कर्मचारीले चाहिँ शिक्षकहरूलाई चाहिँ एउटा खालको नियमन गरिराखेको छ भन्ने खालको कुरा, त्यो एउटा पाटो त छँदैछ। मैले अझ हजुरसँग अघि मैले भन्न खोजेको, समाजले शिक्षकलाई कसरी हेर्छ, अहिले हाम्रो गाउँठाउँमा गएर हेरौँ, स्थानीय तहमै गएर हेरौँ होइन, स्थानीय तहले शिक्षकलाई गर्ने व्यवहार र स्थानीय तहले कर्मचारीलाई गर्ने व्यवहार कति फरक छ भन्ने कुरा तपाईँ हामी गयौँ भने पनि देख्छौँ। र त्यही समाजमा त्यो शिक्षकले, जुन शिक्षकले अघि हजुरले भन्नुभयो नि इन्जिनियर बनाउँछ, डक्टर बनाउँछ होइन, पाइलट बनाउँछ, जुन प्रतिष्ठित पेसाहरूका जुन व्यक्तिहरू व्यक्तित्व निर्माण उत्पादन गर्छ त्यो त शिक्षकले होला नि त होइन।
अवश्य।
त्यही समाजमा गएर हेऱ्यौँ भने त्यो समाजले त्यो शिक्षकलाई हेर्ने दृष्टिकोण र कर्मचारी अथवा अन्य अरू पेसाका मान्छेहरूलाई हेर्ने दृष्टिकोणमा कति फरक छ भन्ने कुरा त मैले भनिराख्नुपर्ने अवस्था त होइन।
यो समग्र दृष्टिकोणमै परिवर्तन ल्याउने खालको नीति बनाउनु पर्यो।
एक्ज्याक्टली यस्तो खालको नीति बनाउनु पर्यो र यो पेसा चाहिँ एउटा सम्मानित पेसा र त्यो पेसामा गइसकेपछि मेरो जीवन चाहिँ सुरक्षित छ, मैले यसमा भविष्य निर्माण गर्न सक्छु भन्ने खालको एउटा बनाउनु पर्यो। अर्को भनेको विश्वविद्यालय सकिसकेपछि शिक्षण पेसामा आउने जनशक्ति कस्तो हो त भन्ने विषयमा पनि राज्य चाहिँ प्रष्ट हुनुपर्छ है। अब कस्तो खालको छ भने राम्रो नम्बर लिएर आयो भने साइन्स पढ्ने, राम्रो नम्बर लिएर आयो भने अरू विषय पढ्ने। अनि हामीले हेऱ्यौँ भने अहिले गाउँ गाउँमा हेऱ्यौँ भने गाउँका प्लस टूहरू पहिला प्लस टू भन् त्यो विद्यालय तहको प्लस टूहरूलाई हेऱ्यौँ भने पहिला शिक्षाशास्त्र संकाय चाहिँ लिएर गएर उहाँले संकाय त्यो चलाउनुहुन्थ्यो, त्यहाँ कस्ता मान्छेहरू पढ्थे होइन। अन्त कुनैमा अवसर पाइएन भने शिक्षा त्यता शिक्षा संकाय पढाउन भन्ने खालको थियो। त्यो जेनेरेसन चाहिँ यता आएको छ कि छैन, कस्तो क्वालिटीको हामीले जनशक्ति चाहिँ शिक्षा क्षेत्रमा ल्याइरहेका छ?
फर्स्ट ग्रेडका स्टुडेन्टहरू, पहिलाका स्टुडेन्टहरूलाई हामीले यता पेसामा आकर्षित गर्न सक्ने त्यो खालको मेकानिजम बनाउनु पर्यो राज्यबाट।
हजुर हो, एक्ज्याक्टली। त्यो भयो भने शिक्षा क्षेत्रलाई अलिकति सुधार गर्न सकिन्छ, दक्ष जनशक्ति पनि आउँछ र अगाडि लिएर जान सकिन्छ र शिक्षामा रूपान्तरण लिएर आउने एउटा बाटो त्यो पनि हुनसक्छ भन्ने खालको चाहिँ मैले विचार गर्दछु।
त्यो पनि भयो। हाम्रो अलिकति देखासिखी गर्ने, अलिक देखावटी जीवनशैली भएका कारणले पनि शिक्षण पेसामा आकर्षण कम भएको होला। विदेशमा त यस्तो खडेरी देखिँदैन होइन, शिक्षकहरू शिक्षक भएर काम गरि नै राखेका छन्, उनीहरू सन्तुष्ट पनि छन्।
हो हो हो। अब त्यसमा पनि फेरि अब जस्तै विदेशको सवालमा यहाँले कुरा उठाउँदाखेरि कतिपय देशको हामीले हेऱ्यौँ भने दुई तिनवटा कुराहरू मैले अध्ययन गर्दाखेरि मैले देखेँ। एउटा भनेको विद्यार्थीको मूल्याङ्कन गर्नु पनि त सबै शिक्षकलाई नै जिम्मेवार दिन्छ नि त, होइन। अब हाम्रोमा त त्यो जिम्मेवार त हामीले शिक्षकलाई दिँदैनौँ, होइन। अब त्यो दिँदाखेरि हाम्रो जुन खालको त्यो नतिजा प्राप्त गर्नुपर्ने त्यो हुन्छ कि हुँदैन भन्ने कुरामै हामी त्यसमा शङ्का गर्नुपर्ने अवस्था छ नि त, एउटा त्यो पनि छ। अर्को भनेको अहिले भएका शिक्षकहरूलाई राजनीति मुक्त चाहिँ बनाउनुपर्छ राज्यले, होइन। जुन खालको विद्यालयमा जुन खालको राजनीति हस्तक्षेप हुन्छ त्यो खालको हस्तक्षेपले गर्दाखेरि पनि विद्यालय शिक्षामा समस्या भएको जस्तो लाग्छ मलाई।
अब यसमा हामी समग्र एउटा अभियानमा कसरी लाग्न पर्यो भने हिजो एउटा व्यवस्था परिवर्तन गर्नका लागि सबैले चाहिँ नि राजनीति गरियो, आवश्यक पनि थियो होला। अब व्यवस्था परिवर्तनमा त हामीले त छलाङ मारियो होइन, एउटा निरङ्कुश पञ्चायती व्यवस्थाबाट अहिले हामी चाहिँ गणतन्त्रात्मक व्यवस्थामा आइसकेपछि व्यवस्थाको लागि त के गर्नुपर्ने छैन भनेपछि अब हामीले समग्रमा राष्ट्रको अवस्था परिवर्तन गर्नका लागि फेरि भिन्न दृष्टिकोणबाट अगाडि बढ्नुपर्छ भन्ने यहाँको धारणा।
हो, एकदम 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 त्यो पनि।
हजुर।
र शिक्षामा सुधार लिएर आउन सकिएन भने अरू क्षेत्रहरू चाहिँ विकास हुन सक्दैन भन्ने नि हो, होइन। जुन शिक्षा नै हामीले निर्माण गर्न सकेनौँ, यसमा अझ जोडेर यहाँलाई भन्यो भने हाम्रो देशमा त जनशक्ति प्रक्षेपण छैन, यो राज्यले अहिलेसम्म गरेको छैन। हामी समृद्धिका कुराहरू गरिराख्छौँ, होइन, विकासका कुराहरू गरिराख्छौँ, तर हामीलाई कुन तहमा अथवा कुन क्षेत्रमा कति जनशक्ति आवश्यकता छ भन्ने चिज हामीसँग छैन। शिक्षा मन्त्रालयले पनि त्यो खासै बनाएको देखिएन, होइन, केही अन्धधुन्द चलिरहेको छ।
अन्धाधुन्द चलिरहेछ।
केही वर्ष अगाडि चाहिँ एउटा खालको प्रतिवेदन पनि बनाएको छु, होइन, त्यो पनि त्यो प्रतिवेदन बनाउँदाखेरि पनि मैले प्रत्यक्ष मेरा आँखाले मैले देखिराखेको छु, होइन। त्यसमा मैले सुझावहरू पनि केही दिएको थिएँ। कतिसम्म भने विश्वविद्यालयसँग त्यो रेकर्ड माग्दाखेरि पनि विश्वविद्यालयले समयमा दिन नसक्ने, हामीलाई थाहा छैन, हामीलाई जानकारी छैन, सल्लाह गर्नुपर्छ, हेर्नुपर्छ भन्ने खालको जस्तो जवाफ भनेपछि हामीले एउटा जनशक्ति प्रक्षेपण पनि हामीले गर्न सकेका छैनौँ भने 10 वर्षपछि हामी कहाँ जाने, हाम्रो जनशक्ति कस्तो उत्पादन गर्ने, त्यसको लागि अहिलेदेखि कस्ता खालका नीतिहरू बनाउनु पर्यो, कार्यक्रमहरू लिएर आउनु पर्यो, विश्वविद्यालयले कस्ता कार्यक्रम लिएर आउनु पर्यो, होइन, त्यसलाई बजारसँग कसरी जोड्ने भन्ने विषयमा त हामी अझै पनि प्रश्न हुन सकेका छैनौँ नि।
अब हामी कार्यक्रमको अन्तमा आएका छौँ।
हजुर सर।
प्राविधिक साथीले मलाई सङ्केत गरिसक्नु भएको छ। अब सरको यो लामो अनुभव, विभिन्न शिक्षा क्षेत्रका मान्छेहरूसँगको उठबस जानकारीका हिसाबले सरले अन्तमा चाहिँ शिक्षा क्षेत्रमा लागेका यसका सरोकारवालाहरूलाई छोटोमा के सन्देश दिन चाहनुहुन्छ?
जो जो यो क्षेत्रमा लाग्नु भएको छ, जो जो सरोकारवालाहरू हुनुहुन्छ अथवा कर्मचारी हुनुहुन्छ अथवा शिक्षक हुनुहुन्छ, जो कोही हुनुहुन्छ, उहाँहरूले आफ्नो दायित्व, मेरो दायित्व के हो र मैले के गर्नुपर्छ भन्ने कुराहरू बुझेर इमान्दार साथ त्यसलाई कार्यान्वयन गरिदिनु भयो र त्यसलाई पालना गरिदिनु भयो भने पुग्छ। मैले यति नै भन्न चाहन्छु।
सर, समय र संवादका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु।
हस् हस्, मेरा केही विचारहरू एउटा राख्ने एउटा समय दिनुभयो सरले, होइन, मेरा कुराहरू सेयर गर्ने एउटा समय दिनुभयो, त्यसका लागि सरलाई पनि धन्यवाद।
दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ लक्ष्मी प्रसाद ढकाल, जो खबर एजुकेसन.कमका संस्थापक अनि सम्पादक हुनुहुन्छ र त्यसै गरी एउटा चिरपरिचित शिक्षा क्षेत्रमा शिक्षा पत्रकार हुनुहुन्छ। यहाँहरूले सार्थक शिक्षा प्राइम टेलिभिजनमा हरेक शनिबार बेलुकी 6:30 बजे, हरेक आइतबार बिहान 10:30 र दिउँसो 4:30 बजे हेर्न सक्नुहुन्छ। त्यसै गरी eduparty.com र इडियु सञ्जालमा पनि यहाँहरूले यो अन्तर्वार्ता हेर्न सक्नुहुन्छ। सार्थक शिक्षाको अर्को अङ्कमा अर्को विशेष शैक्षिक व्यक्तित्वका साथ उपस्थित हुनेछौँ। त्यति बेलासम्मको लागि म नारायण आचार्य पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।
Title sponsor Pathshala School, New Baneshwar, Kathmandu. Sponsored by ACCA, Think Ahead. Powered by Himalayan White House IB World School, Tinkune, Kathmandu. In association with ADU Sanjal and ADUparty.com. Supported by Certified College of Accountancy, Thapagaun, New Baneshwar, Kathmandu.